मध्य पहाडी लोकमार्ग अन्तर्गतको बाँझे च्यानडाँडा दिक्तेल सडक खण्डमा सडक निर्माणमा व्यापक ढिलासुस्ती र गुणस्तरहीन काम भइरहेको पाइएको छ। ठेकदार कम्पनीहरूले मनपरी गरिरहँदा सरकारी पक्षले चासो समेत नदिएको पाइएको छ भने ठेक्का लिएर ठेकदारहरूले महिनौसम्म काम नगर्दा समेत जनप्रतिनिधि तथा सरकारी पक्ष मौन रहेको पाइएको छ। त्यस सडक खण्डमा ठेकदारले सडक निर्माणमा व्यापक ढिलासुस्ती र ठेक्का लगाइएका पुलहरू अलपत्र अवस्थामा छाडेका छन्। 8वटा पुल निर्माण गर्नुपर्नेमा 2वटा मात्र पुल बनेको छ भने कतिपयको त जग मात्र खनेर छाडिएको छ। बनिरहेको सडक समेत गुणस्तरीय बालुवाको सट्टा बलौटे माटो मिसाएर सडकका पर्खाल लगाइरहेको भेटिएको छ। केही समय अघि 3 नम्बर प्याकेजमा पर्ने सडक खण्डमा बलौटे माटो मिसाएर पर्खाल लगाइरहेको भेटिएको थियो। रमन गोल्डेन गुड जेबी कम्पनीका प्रोजेक्ट म्यानेजर इन्जिनियर हिमाल पौडेलले भने गुणस्तरीय काम भइरहेको दाबी गरे।
यो मैले अहिले पर फोटो पनि लिएँ होइन। यो बालुवा अहिले चाहिँ कस्तो छ भने तपाईँको बालुवाको रूपमा यो युज भइरहेको छ यहाँ मसलाको लागि पनि। यो चाहिँ कस्तो हो सर? यो मैले अलिकति क्लियर हुन खोजेको। यो हेर्दाखेरि मैले हातमा लिएँ, हातमा लिएर पानी गर्दाखेरि लगभग लगभग हातमा एक मुठी लिँदाखेरि थोरै यहाँ चाहिँ बालुवा आउँछ।
हजुर हजुर हजुर
अहिले भइरहेको काम त्यहाँ गयो भने अहिले ठ्याक्कै यो देखिन्छ।
हजुर।
नभए जाँदा पनि भयो सर र म एकताल पुगौँ।
यो कहाँको कहाँनिरको बालुवा छ?
यो यहाँ तलतिरको बनाउँदै गरेको
खोलाको? ओके ओके
यो बालुवा अब यो त्यहाँनिर तलतिर बन्दैछ यहाँनिर यसको लागि युज भइरहेछ, मसला यहीँ बन्दैछ।
हजुर
मैले यसको भिडियो पनि लिएर छु।
ओके सर, मैले बुझेँ सर। दुई प्रकारको बालुवा भेट्नुभयो तपाईँले।
यो चाहिँ कस्तो हो, यसको चाहिँ मलाई अलिकति क्लियर बनाइदिनु न।
एकछिन तपाईँ नबोल्नुहोस्। दुई प्रकारको सरले बालुवा देख्नुभयो।
हजुर
एउटा बालुवा क्रसरबाट निस्केको बालुवा देख्नुभयो, एउटाबाट खोलाबाट निकालेको बालुवा देख्नुभयो।
हजुर
यसको तपाईँको टाइपमा के छ भने खण्डमा खोलाबाट निस्केको बालुवाको चाहिँ पनि आफ्नो फाइदा आफ्नो ठाउँमा छ र यसबाट के अरे क्रसरबाट निस्केको फरक छ। क्रसरबाट निस्केको बालुवा हामी क्रसरमा पेलेर तपाईँको चाहिँ त्यहाँ ढुङ्गा राखेर तपाईँको अलिकति त्यसमा मोड पनि मिसिएको हुनसक्छ, माटो पनि अलिकति सोइल पनि मिसिएको हुनसक्छ। त्यो बालुवालाई टेस्ट गर्नको लागि अब धेरै कुरा चाहिँ अब इन्जिनियरिङमा धेरै कुरा छन्।
हजुर
सिम्पल कुरा चाहिँ तपाईँले हातले चाहिँ हात साबुन पानीले धोएर अनि रुमालले चाहिँ हात सफा गरिसकेपछि तपाईँ नर्मल मान्छे कसैले पनि हामी यो इन्जिनियरिङमा चाहिँ तपाईँको सबै ठाउँमा तपाईँको त इक्विपमेन्ट त पर्याप्त त हुँदैन।
हजुर
एउटा डक्टरले के गर्दाखेरि पनि सबै ठाउँमा इक्विपमेन्ट पर्याप्त भएको हुँदैन। त्यो टेस्ट गरे पनि टाइप प्रकारको हुन्छन्। तपाईँले चाहिँ साबुनले हात धोएर तपाईँले चाहिँ त्यो ड्राई कपडाले चाहिँ तपाईँको चाहिँ हातलाई गरेर त्यो बालुलाई ड्राई बालुवा हुन्छ नि त्यहाँ च्याप्प समातेर एक मुठी पारेर यसरी फाल्नुभयो भने त्यसमा कति पर्सेन्ट माटो है।
हजुर।
यदि त्यसमा पुरै माटो तपाईँको हातमा आएको छ भने खण्डमा तपाईँको त्यो बालुवा चाहिँ तपाईँको चाहिँ युजलेस जस्तो हुन्छ। माटोकै कुरा आउँछ क्या बालुवामा र सिल्टीको कुरा आउँछ। त्यो कारणले गर्दा त्यो बालुवा चाहिँ त्यसरी चेक गर्न सकिन्छ। त्यो अहिले चाहिँ जुन युज गरेको बालुवा छ सर, त्यो क्रसरबाट निकालेको बालुवा हो। अब हामीले जनरल जनमानसमा के देखिन्छ भने खण्डमा क्रसरबाट निकालेको बालुवा राम्रै हुन्छ भने not sure. त्यसमा हाल्ने मेटेरियल हामीले कस्तो हालेका छौँ?
भनेको यो जुन बालुवा हो अहिले यो मापदण्ड अनुसार ठिक छ, यो गुणस्तरीय छ भन्नेमा तपाईँहरू
डेफिनेटली त्यसमा फेरि त्यो पनि त्यसमा केसमा भन्ने कुरा आउँछ है। फेरि मेसनरी वालमा 1:2 भनेको M5 हो।
हजुर
मेसनरी वाल भनेको M5 भनेको strength, M5, M10, M15, M20, M25, M30, M35सम्मको हाम्रो स्ट्रेन्थ छ यो मध्य पहाडीमा।
हजुर
M35 strength भनेको तपाईँको पुलमा मात्र छ, राइट? त्यो मेसनरी वालको M5 हो। M5को लागि त्यो बालुवा सुइटेबल छ।
सडक निर्माणमा प्रयोग भइरहेको बलौटे माटोको तस्बिरसहित हामीले प्रमुख जिल्ला अधिकारीसँग प्रतिक्रिया लिँदा अनुगमन गरेर कारबाही गर्ने आश्वासन दिएका थिए।
अब सबभन्दा पहिले त तपाईँले यो सूचना दिनुभयो होइन, म आफू व्यक्तिगत रूपमा चाहिँ त्यहाँ पुग्न पनि पाएको छैन।
हजुर
सूचना दिनुभयो, फोटो पनि देखाउनु भयो। सम्भवतः त्यो तपाईँ आउँदा आउँदै बाटोकै फोटो होला, मैले त्यसरी विश्वास गर्छु र मैले त्यसरी लिएको छु।
हजुर।
अब यो विषयमा चाहिँ यो सडक हेर्ने हाम्रो चाहिँ आयोजना प्रमुखसँग मैले एकचोटि कुरा पनि गर्छु र यो गुणस्तरहीन बालुवा प्रयोग भएको छ भने त्यसलाई रोकेर त्यसलाई सडकमा फालिदिनुहोस् बरु, अन्त अरू प्रयोग गर्नुहोस् र गाह्रो लगाउनलाई चाहिँ अलिकति क्वालिटी चाहिँ हेरिदिनुहोस् तपाईँले भनेर मैले उहाँलाई अनुरोध गर्ने हो। एक त्यो अनुरोध पछाडि अब तपाईँले देखाउनु भएको योभन्दा कति टाढा होला र त्यो अझै भयो 10-12 किलोमिटर पर होला। म आफू पनि एकचोटि हेर्न पनि जान्छु। त्यो हेर्न जाने क्रममा फेरि त्यस्तै खालको कमसल मटेरियल प्रयोग भएर छ भने त्यसलाई त रोक्ने नै हो, त्यसमा त अर्को उपाय छैन।
सिद्धि साई कम्पनी र गणेश लामाको कम्पनीले उक्त सडक खण्डमा झनै ढिलासुस्ती गरिरहेको स्थानीयको गुनासो छ। ती कम्पनीले महिनौसम्म पुल तथा सडक निर्माण नगरी बस्दा पनि सम्बन्धित निकायले आवश्यक कारबाही गर्न सकेको छैन। सम्बन्धित निकायको कमजोरीकै कारण उक्त सडक खण्डमा चरम ढिलासुस्ती र गुणस्तरहीन काम भइरहेको भन्दै स्थानीयहरूको व्यापक गुनासो रहेको पाइएको छ। सरकारी पक्षको कम सक्रियता र ठेकदार कम्पनीको ढिलासुस्तीले जिल्लाकै विकासमा असर परिरहेको छ भने जिल्लावासीले पनि दुःख खेप्दै आउनु परेको छ।